आकाशवाणी हो। समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। सरकारले संसदमा विपक्षको जासूसीको आरोपहरूलाई खारेज गर्दै भनेको छ, संचार साथी एपद्वारा जासूसी कतै सम्भव छैन। राष्ट्रपति द्रौपदी मुर्मुले अन्तर्राष्ट्रिय दिव्यांगजन दिवसको अवसरमा नयाँ दिल्लीमा दिव्यांगजनहरूलाई सशक्तिकरणमा अनुकरणीय प्रयासहरूका लागि व्यक्ति र संस्थाहरूलाई राष्ट्रिय पुरस्कार प्रदान गर्नुभयो। सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले फेक न्यूज लोकतन्त्रको लागि खतरा हो भन्नुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले भन्नुभएको छ, सरकारले विगत 3 वर्षमा मद्दत पोर्टल अन्तर्गत लगभग 1,38,000 शिकायतहरूको समाधान गरेको छ। र क्रिकेटमा भारत र दक्षिण अफ्रिका बीच 3 एक दिवसीय म्याचहरूको श्रृंखलाको दोस्रो म्याच रायपुरमा जारी छ। अब समाचार विस्तारमा। केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले विपक्षको जासूसी आरोपहरूलाई रद्द गर्दै भन्नुभएको छ, संचार साथी एपद्वारा जासूसी न त सम्भव छ न हुने नै छ। आज लोकसभामा एक प्रश्नको उत्तरमा श्री सिन्धियाले स्पष्ट गर्नुभयो, उपयोगकर्ताहरूले आफ्नो सुविधा अनुसार पंजीकरण गरेर एपलाई सक्रिय बनाएर यसबाट लाभान्वित हुन सक्नेछन्। उपयोगकर्ताहरूले यसलाई कुनै पनि समय आफ्नो उपकरणहरूबाट निष्क्रिय बनाउन वा हटाउन सक्ने उहाँले बताउनुभयो।
ऐप और पोर्टल के आधार पर 1.5 करोड़ मोबाइल कनेक्शन देश के अंदर डिस्कनेक्ट हुए हैं जो फ्रॉडुलेंट हैं। करीब 26 लाख स्टोलन हैंडसेट हम लोग ने ट्रेस किए और 41 लाख मोबाइल कनेक्शन डिस्कनेक्ट हुए हैं। 6 लाख फ्रॉड हम लोग ने ब्लॉक किए हैं।
केन्द्रीय संचार मन्त्रीले अझ भन्नुभयो, नरेन्द्र मोदी सरकारले नागरिकहरूलाई धोखाधड़ीबाट बचाउनका लागि यो सुविधा प्रदान गरेको हो। देशमा 1 अरब मोबाइल उपयोगकर्ता छन् अनि उपयोगकर्ताहरूलाई साइबर धोखाधड़ीबाट सुरक्षित राख्ने उद्देश्यले संचार साथी पोर्टल 2023मा अनि यसको एप वर्ष 2025मा लन्च गरेको छ। श्री सिन्धियाले भन्नुभयो, 20 करोड़ मानिसहरूले संचार साथी पोर्टललाई हेरेका छन्, जबकि 1 करोड़ 50 लाख मानिसहरूले एप डाउनलोड गरेका छन्। श्री सिन्धियाले भन्नुभयो, यस पोर्टल अनि एपको आधारमा 1.5 करोड़ फर्जी मोबाइल फोन कनेक्शन काटिएको छ, जबकि 26 लाख चोरी भएको मोबाइल ह्यान्डसेटहरूबारे पत्तो लागेको छ। सूचना अनि प्रसारण मन्त्री अश्विनी वैष्णवले फेक न्यूज लोकतन्त्रको लागि खतरा रहेको बताउनु भएको छ। उहाँले सोशल मीडियामा आइरहने भ्रामक खबरहरू अनि एआई जनित डीपफेकमाथि कड़ा कार्यवाहीको आवश्यकतामाथि जोड़ दिनुभयो। आज लोकसभामा प्रश्नकालको अवधि पूरक प्रश्नहरूको उत्तर दिँदै श्री वैष्णवले भन्नुभयो, एआई जनित डीपफेक चिन्हित गर्नु अनि त्यसको विरूद्ध कार्यवाही गर्नका लागि एक नयाँ मसौदा नियम प्रकाशित गरिएको छ। सरकार अनि भारतीय प्रेस परिषद दुवैले कुनै पनि टीभी च्यानल वा समाचार पत्र विरूद्ध आउने शिकायतहरूबारे सक्रिय रूपले विचार गरिरहेको उहाँले बताउनुभयो। श्री वैष्णवले भन्नुभयो, फर्जी खबरहरू वा फर्जी बयानहरूको सक्रिय रूपले विरोध गरिनुपर्नेछ। उहाँले भन्नुभयो, यो केन्द्र सरकार साथै राज्य सरकार अनि समाजको जिम्मेवारी हो। श्री वैष्णवले भन्नुभयो,
मैं सोशल मीडिया पर, फेक न्यूज पर, deep fake पर strict action लेने की जरूरत है।
I sincerely want to say that fake news is a threat to our democracy today, and we need to take strict action on social media, fake news, AI-generated deepfake.
जिस तरह से social media platforms का उपयोग करके एक तरीके से कई ऐसे ecosystem बन गए जो कि Bharat के संविधान को follow नहीं करना चाहते, बहुत तरह से इस पार्लियामेंट द्वारा बनाए हुए कानून को भी पालन नहीं करना चाहते।
In a way, by using social media platforms, many such ecosystems have been created which do not want to follow the Constitution of India. They do not want to follow the laws made by the Parliament. We need to take strict action and make strict rules.
इसमें strict action लेने की और कड़े नियम बनाने की सख्त जरूरत है।
इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, नागरिकहरूको व्यक्तिगत डेटा सुरक्षित गर्न संसदले डिजिटल व्यक्तिगत डेटा संरक्षण डीपीडीपी अधिनियम पारित गरेको छ। आज लोकसभामा प्रश्नकालको बेला पूरक प्रश्नहरूको जवाब दिँदै श्री वैष्णवले भन्नुभयो, पहिले देशवासीहरूको व्यक्तिगत डेटा संरक्षित गर्ने कुनै प्रणाली थिएन, त्यसैले नरेन्द्र मोदी सरकारले यो कानून ल्याएको हो। श्री वैष्णवले भन्नुभयो, डीपीडीपी अधिनियमका कारण अब देशका कुनै पनि उपयोगकर्ता वा व्यक्तिगत डेटा प्रयोग गर्ने कुनै पनि व्यक्तिसित सुरक्षा प्रणाली हुनेछ। उहाँले भन्नुभयो, यो अधिनियम लागू गर्न गत महिनाको 13 तारीक अधिसूचित गरिएको थियो।
केन्द्रीय खाद्य सार्वजनिक वितरण तथा उपभोक्ता मामिला मन्त्री प्रहलाद जोशीले देशभरका 100% राशन कार्डहरू अब डिजिटलाइज गरेको बताएका छन्। आज लोकसभामा प्रश्नोत्तर समयमा पूरक प्रश्नहरूको जवाब दिँदै श्री जोशीले लगभग सबै 20 करोड़ 58 लाख घरेलु राशन कार्डहरू डिजिटलाइज गरेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले प्रधानमन्त्री गरीब कल्याण अन्न योजना अन्तर्गत लाभार्थीहरूलाई निशुल्क राशन प्रदान गरिरहेको छ। यो योजना 2029 सम्म जारी रहनेछ। श्री जोशीले भन्नुभयो, यस योजना अन्तर्गत योग्य परिवारहरूले प्रति व्यक्ति प्रत्येक महिना 5 किलोग्राम निशुल्क अन्न पाउँछन्।
2020 में कोविड के समय से लेके 2029 तक प्रधानमंत्री गरीब कल्याण अन्न योजना के तहत हम सबको अनाज बांट रहे हैं। All 20.58 crore ration card and 7.2 crore beneficiaries are digitized. आज ऑलमोस्ट 100% डिजिटाइजेशन करके हम आगे बढ़ रहे हैं।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। भूमि संसाधन विभागीय सचिव मनोज जोशीले भूमि अनि सम्पत्तिको लेनदेनले भारतको अर्थव्यवस्थालाई वृहत मात्रामा अघि बढ़ाइरहेको बताउनुभयो। उहाँले नयाँ दिल्लीमा आज ग्रामीण विकास मन्त्रालयद्वारा आयोजित राष्ट्रिय भूस्थानिक ज्ञान आधारित शहरी आवास भूमि सर्वेक्षण अनि ल्यान्डस्टिक नक्शामाथि राष्ट्रिय संगोष्ठीलाई सम्बोधित गर्दै हुनुहुन्थ्यो। यो संगोष्ठी जियोस्मार्ट इण्डिया 2025 सम्मेलन अनि एक्सपो अन्तर्गत एक समर्पित मंच हो, जसको उद्देश्य शहरी भूमि अभिलेखहरूलाई परिवर्तित गर्ने अनि देशमा नागरिक सेवाहरूलाई बढ़ाउनका लागि भू स्थानिक तकनिकहरू अपनाउनमा तीव्रता ल्याउनु रहेको छ। सम्पत्तिको लेनदेन केवल भौगोलिक सूचना प्रणाली मानचित्रहरूबाट हुन पर्ने उहाँले सुझाव दिनुभएको छ। यस कार्यक्रममा प्रमुख नीति निर्माताहरू, भारतीय सर्वेक्षण विभागका क्षेत्र विशेषज्ञहरू, राज्य राजस्व अनि भूमि अभिलेख अधिकारीहरू तथा उद्योग जगतका प्रतिनिधिहरूले छवटा महत्वपूर्ण सत्रहरूमा गहन विचार विमर्श गरे। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, दिव्यांगजन व्यक्तिहरूलाई समान व्यवहार गरेमा मात्र समाजलाई सही अर्थमा विकसित भन्न सकिन्छ। उहाँले भन्नुभयो, उनीहरूलाई दयाले होइन, सम्मान र मर्यादाले व्यवहार गर्नुपर्छ। राष्ट्रपतिले नयाँ दिल्लीमा दिव्यांगजन सशक्तिकरणका लागि राष्ट्रिय पुरस्कार समारोहलाई सम्बोधित गर्दै यो कुरो बताउनुभयो भने कार्यक्रममा उहाँले दिव्यांगजनहरूलाई सशक्तिकरण गर्ने अनुकरणीय प्रयासका लागि व्यक्ति र संस्थाहरूलाई राष्ट्रिय पुरस्कार प्रदान पनि गर्नुभयो। यस अवसरमा राष्ट्रपति मुर्मुले दिव्यांगजनहरूको सराहना गर्दै उनीहरूको अविश्वसनीय उपलब्धि सबैका लागि प्रेरणाको स्रोत भएको बताउनुभयो। उहाँले विशेष गरी खेलहरूको माध्यमबाट दिव्यांगजन व्यक्तिहरूको उत्थानमा सरकारको भूमिकाको पनि उल्लेख गर्नुभयो। राष्ट्रपतिले भन्नुभयो, 2012 को पारा ओलम्पिक खेलहरूमा भारतले केवल एउटा पदक जितेको थियो भने 2024 को पारा ओलम्पिक खेलहरूमा देशले 29 पदक जितेको थियो, जसले भारतीय प्यारा एथलीटहरूले स्थापित गरेको प्रगतिको मापदण्डलाई दर्शाउँदछ।
इसी समाज को सही अर्थों में विकसित माता विकसित माना जा सकता है, जिसमें दिव्यांगजन की बराबर की भागीदारी हो। दिव्यांगजन संवेदनशीलता और करुणा के पात्र नहीं है, ये बराबरी के हिस्सेदार है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
हर उड़ान से पहले एक फैसला होता है, हर फैसले से पहले एक सवाल, क्या मैं तैयार हूं? अगर जवाब है हाँ, तो भारतीय वायुसेना आपका इंतजार कर रही है। AFCAT 1 of 2026 के आवेदन 10 नवंबर से 9 दिसंबर तक खुले हैं। अधिक जानकारी के लिए विजिट करें careerairforce.gov.in या afcat.edcil.co.in पर।
विदेश मन्त्री डाक्टर एस जयशंकरले भन्नुभएको छ कि सरकारले विगत 3 वर्षमा मदत पोर्टलद्वारा लगभग 1,38,000 शिकायतहरूको समाधान गरेको छ। नयाँ दिल्लीमा भारतीय विश्व वार्षिक सम्मेलन 2025 मा डाक्टर जयशंकरले भन्नुभयो, भारतीय समुदाय कल्याण कोषको लागि एकत्रित पासपोर्ट उपकरबाट लगभग 2,38,000 मानिसहरूलाई लाभ पुगेको छ। भारतमा पासपोर्ट बनाउनु अब पहिलाको जस्तो चुनौती नरहेको उहाँले बताउनुभयो। मानिसहरूले अब देशमा 500 भन्दा अधिक स्थानहरूबाट पासपोर्ट प्राप्त गर्न सक्नेछन्। अवैध प्रवासनबारे डाक्टर जयशंकरले भन्नुभयो,
It's in our interest be against illegal, irregular, but it also requires.
अवैध अनियमित गतिशीलता के खिलाफ रहना हमारे हित में है, लेकिन इसके लिए सहयोग भी जरूरी है।
So there are a lot of issues here, sometimes documentation.
इसलिए यहाँ कई बार दस्तावेज से जुड़ी कई समस्याएं आती हैं।
There are countries side rights, but they can't they can't say something can't tell you, but by the way, there are countries side rights.
कुछ देश गोपनीयता का पालन करते हैं, लेकिन वो दोनों तरीके से नहीं चल सकते। वे ये नहीं कह सकते कि ये गोपनीयता है, हम आपको नहीं बता सकते।
They can't have it.
हमें यहाँ पारदर्शिता और समझ की आवश्यकता है।
They can't say this we can't tell you, but by the way.
A degree of transparency and understanding.
रक्षा अनुसन्धान तथा विकास संगठन डीआरडीओले हिज उच्च गतिको लडाकू विमानबाट पाइलट निकासी प्रणालीको सफलतापूर्वक परीक्षण गर्यो। यो कठोर परीक्षणसँगै भारत उन्नत स्वदेशी निकासी प्रणाली क्षमता भएका देशहरूको चयन समूहमा सामेल भएको छ। यो परीक्षण चण्डीगढ़को टर्मिनल ब्यालिस्टिक्स अनुसन्धान प्रयोगशालाको रेल ट्र्याक रकेट स्लेज सुविधामा एरोनटिकल विकास एजेन्सी एडीए र हिन्दुस्तान एरोनटिक्स लिमिटेडको सहकार्यमा गरिएको थियो। श्रीलंकामा चक्रवात दितवाबाट मृत्यु हुनेको संख्या बढ़दै गएको छ। आपदा प्रबन्धन केन्द्रले केही दिनदेखिको भीषण बाढ़ी र पहिरोका कारण 474 जनाको मृत्यु भएको र 356 जना बेपत्ता भएको जनाएको छ। चक्रवातबाट क्यान्डी जिल्ला सबैभन्दा बढ़ी प्रभावित भएको छ, जहाँ 118 जनाको मृत्यु भएको छ। भारतले अपरेशन सागर बन्धु अन्तर्गत मानवीय सहयोग विस्तार गरेको छ र राहत कार्यका लागि हवाई, समुद्री र जमीन स्रोतहरू परिचालन गरेको छ। आईएनएस सुकन्याद्वारा त्रिन्कोमालीमा पुर्याएको आपूर्ति श्रीलंकाली वायुसेनाले पूर्वी प्रान्तका दुर्गम क्षेत्रहरूमा हवाई मार्गबाट पुर्याएको छ। यसका साथै भारतीय उद्धार टोलीहरूले ठूलो मात्रामा मानिसहरूलाई सुरक्षित स्थानमा सारेका छन्। रूसका राष्ट्रपति भ्लादिमिर पुतिन भोलि भारत आउनुहुनेछ। 23औं भारत रूस वार्षिक शिखर सम्मेलनको लागि उहाँको आगामी भ्रमणको क्रममा भारत र रूसबीच कैयन सम्झौताहरूमा हस्ताक्षर हुने अपेक्षा गरिएको छ। विदेश मन्त्रालयका एक अधिकारी अनुसार व्यापार, अर्थव्यवस्था, स्वास्थ्य सेवा, शिक्षा, संस्कृति र मीडिया सम्बन्धित क्षेत्रहरूमा सम्झौतामा हस्ताक्षर हुनेछ। दुवै पक्षबीच श्रमिकहरूको सुरक्षा र प्रवासलाई बढ़ावा दिनका लागि एक श्रम गतिशीलता सम्झौतामा हस्ताक्षर हुने अपेक्षा गरिएको छ। दिल्लीमा रूसको समाचार एजेन्सी स्पुतनिकद्वारा हिजो आयोजित एक अनलाइन ब्रिफिङमा रूसका राष्ट्रपतिका प्रवक्ता दिमित्री पेस्कोभले रूसी राष्ट्रपतिको भ्रमणको एजेण्डाको शीर्षमा S-400 र SU-57 रहेको बताउनुभयो। महिला तथा बाल विकास मन्त्री अन्नपूर्ण देवीले भोलि नयाँ दिल्लीमा बाल विवाह मुक्त भारतको लागि 100 दिने जागरूकता अभियानको औपचारिक शुरूआत गर्नुहुनेछ। बाल विवाह मुक्त भारत अभियानको एक वर्ष पूरा भएको अवसरमा आयोजना गरिएको यस कार्यक्रममा देशभरका राष्ट्रिय प्रतिज्ञा र प्रेरणादायी कथाहरूलाई उजागर गर्ने चलचित्रहरू पनि प्रस्तुत गरिनेछ। यस अभियान मार्फत महिला तथा बाल विकास मन्त्रालयले देशभरका नागरिक, संस्था र समुदायका नेताहरूलाई आन्दोलनमा सामेल हुन र बाल विवाह मुक्त भारत निर्माण गर्न आह्वान गर्नेछ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन तथा प्रधानमन्त्री नरेन्द्र मोदीले आज भारतका प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादको जयन्तीमा राष्ट्रपति भवनमा उहाँलाई पुष्पाञ्जली अर्पित गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्दै श्री राधाकृष्णनले उहाँलाई एक महान स्वतन्त्रता सेनानीको रूपमा स्मरण गर्नुभयो। उपराष्ट्रपतिले भन्नुभयो, डाक्टर प्रसादको सरलता, निष्ठा र लोकतान्त्रिक मूल्य मान्यताप्रति आजीवन प्रतिबद्धताले पुस्तालाई प्रेरणा दिइरहनेछ। सामाजिक सञ्जाल पोस्टमा पोस्ट गर्दै प्रधानमन्त्रीले भन्नुभयो, भारतको स्वतन्त्रता संग्राममा सक्रिय रूपमा भाग लिने र संविधान सभाको अध्यक्षता गर्नेदेखि पहिलो राष्ट्रपति बन्नेसम्म डाक्टर प्रसादले अतुलनीय मर्यादा, समर्पण र उद्देश्यको स्पष्टताका साथ राष्ट्रको सेवा गर्नुभएको छ। प्रथम राष्ट्रपतिको सरलता र साहसको प्रशंसा गर्दै श्री मोदीले भन्नुभयो, उहाँको सेवा र दृष्टिकोणले पुस्तालाई प्रेरणा दिइरहनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा क्रिकेट समाचार। 3 म्याचहरूको एक दिवसीय श्रृंखलाको दोस्रो म्याचमा आज रायपुरको शहीद वीर नारायण सिंह अन्तर्राष्ट्रिय स्टेडियममा भारत र दक्षिण अफ्रिका बीच म्याच जारी छ। दक्षिण अफ्रिकाले टस जितेर पहिले बलिङ गर्ने निर्णय गरेको छ। ताजा समाचार अनुसार भारतले 15 ओभरमा 2 विकेट गुमाएर 96 रन बनाएको छ। पहिलो एक दिवसीय म्याचमा दक्षिण अफ्रिकालाई 17 रनले पराजित गरेपछि भारत श्रृंखलामा 1-0ले अगाडि छ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट।
सरकारले संसदमा विपक्षको जासुसीको आरोपहरूलाई खारेज गर्दै भनेको छ, संचार साथी एपद्वारा जासुसी न त सम्भव छ न हुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले अन्तर्राष्ट्रिय दिव्यांगजन दिवसको अवसरमा नयाँ दिल्लीमा दिव्यांगजनहरूलाई सशक्तिकरणमा अनुकरणीय प्रयासहरूका लागि व्यक्ति र संस्थाहरूलाई राष्ट्रिय पुरस्कार प्रदान गर्नुभयो र सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले फेक न्यूज लोकतन्त्रको लागि खतरा हो भन्नुभएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 3:15 हाम्रो अघिल्लो समाचार सुन्नुहुनेछ।